माफिया निन्जा दाईले पिएमएनसी स्लट विथड्रल गरेपछि धेरै अडियन्सहरूले आफ्नो साइडबाट नेगेटिभ र पोजिटिभ दुवै तरिकाले आफ्नो पिओबी राख्नु भएको थियो। मतलब माफिया निन्जा दाईलाई गाली ताली दुवै आएको थियो। स्लट विथड्रलको बारे माफिया निन्जा दाईले के भन्नुभएको थियो भने उहाँले यो स्लट छोड्नको लागि अफिसियलबाट पर्मिसन पाइन्छ कि पाइँदैन भनेर सोध्नु भएको कुरा आफ्नो अडियन्सलाई सेयर गर्नुभएको थियो भने स्लट छोड्नको लागि अफिसियलबाट पर्मिसन भएको कुरा बताउनु भयो र उहाँले पिएमएनसी स्लट छोड्नुको मुख्य एउटा कारण सेयर गर्नुभएको थियो। त्यो भनेको आफ्नो टिमबाट खेल्ने प्लेयरको कमीको कारणले पिएमएनसी स्लट छोड्नु परेको बाध्यता उहाँले आफ्नो अडियन्सहरूलाई सेयर गर्नुभएको छ। सो यो कुराप्रति तपाईँहरूको ओपिनियन के छ, मुनि कमेन्ट्समा सेयर गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। PMNC round of 32 group A को ओभरअल ऱ्याङ्किङ सार्वजनिक भइसकेको छ, जहाँ एएसएलले 104 पोइन्टसहित पहिलो स्थान कब्जा गरेको छ। त्यसपछि दोस्रो स्थान थ्री रियल ब्रोस, तेस्रोमा जोकरको टिम 4DM, चौथो स्थानमा टिटुके स्पोर्ट्स रहेका छन्। त्यस्तै पाँचौँ स्थानमा T4X, छैटौँमा HLX, सातौँमा ड्रिब र आठौँ स्थानमा नेपेक्स स्पोर्ट्स रहेका छन्, जसले गर्दा ग्रुप एमा कडा कम्पिटिसन देखिएको छ। त्यसै गरी ग्रुप बीको ओभरअल ऱ्याङ्किङ हेर्ने हो भने जहाँ योनको जुट्टी 124 पोइन्टसहित पहिलो स्थान रहँदै शानदार प्रदर्शन गरेको छ भने दोस्रो स्थान 4RW र तेस्रो स्थानमा DRS gaming 92 पोइन्टसहित देखिएको छ। त्यसै गरी RD, लिक्विडको team TGB, rival X, only sports र टिम ओजीले पनि टप 8मा आफ्नो स्थान सुरक्षित गर्दै नेसनल नकआउटको यात्रा सफलतापूर्वक पार गरेका छन्। अब यी क्वालिफाइड टिमहरू ग्रान्ड फाइनलतर्फ अघि बढिरहेका छन्, जहाँ वास्तविक प्रतिस्पर्धा र च्याम्पियन बन्ने अन्तिम भिडन्त हुने भएकोले ग्रान्ड फाइनल हेर्न नछुटाउनुहोला। अब अर्को टपिकतर्फ लागौँ। डेल्टाले आफ्नो युट्युब च्यानलमा फाइनली 100K subscriber पुर्याउँदै ठुलो माइलस्टोन हासिल गर्नुभएको छ। त्यसका लागि धेरै धेरै बधाई। र त्यस्तै उनको टिम HLX पनि PMNC grand फाइनलका लागि सफलतापूर्वक क्वालिफाई भइसकेको छ। यी दुवै ठुलो उपलब्धिपछि डेल्टाले कस्तो रियाक्सन देखाए भन्ने कुरा तपाईँहरूले अगाडि आफै हेरेर बुझ्न सक्नुहुनेछ।
ल है त गाइज, यस्तै रहेछ। अब 100K पुग्न पनि गाड फाड, एनसी फाइनल पुग्नु पनि गाड फाड। Thank you guys, thank you guys for 100K।
धेरै धेरै धन्यवाद।
क्वालिफाई त भयो,
आफूले आफूले म त त्यसो सोच्छु।
क्वालिफाई त भयो गाइस, गाड फाड भएर पनि क्वालिफाई त। ओ सेट, भएन है, टिम अनुसारको गेम रे भएन, त्यो त हामीलाई पनि थाहा। हामी ड्याङको ड्याङ सेन्टर छिरेर हाम्रो पहिलाको जस्तो गेम खेलेको भए हामी इजी हुन्थ्यो है। हामी एज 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 ट्राई गरिरहेको थियो क्या, अनि त्यो पछि ट्राई गर्दा गर्दा त झन्डै अनि ट्राई गर्न नपाउने ठाउँै हुन लाग्थ्यो। अनि
एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ, एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। प्रो सर्भाइभल च्याम्पियनसिपको फाइनल डेमा टप फ्र्यागर लिस्ट पूर्ण रूपमा DRS प्लेयरले डोमिनेट गरेका छन्, जहाँ #1मा DRS killer YT 49 elimination सहित अगाडि रहेका छन् भने #2मा DRS फ्र्याग 45 इलिमिनेसन र #3मा DRS cyclone 44 elimination सहित लगातार DRS दमदार प्रदर्शन देखिएको छ। ओभरअल हेर्दा यो फाइनल डे पूर्ण रूपमा DRS domination देखिएको छ, जसले टिमको फायर पावर र कन्सिस्टेन्सी दुवैलाई प्रमाणित गरेको छ। त्यसै गरी यो टुर्नामेन्टको ओभरअल ऱ्याङ्किङ हेर्दा यस टुर्नामेन्टमा DRS गेमिङले 228 पोइन्ट सहित च्याम्पियन बन्दै शानदार प्रदर्शन गरेको छ भने दोस्रो स्थानमा टिम फ्ल्यास, तेस्रोमा HLX र चौथोमा ASL रहेका छन्। त्यस्तै पाँचौँ स्थानमा टिटुके स्पोर्ट्स, सातौँमा नेपेक्स स्पोर्ट्स, दसौँमा रोयल ड्रागन र 11औँ स्थानमा थ्री रियल ब्रोस रहेका छन्, जबकि होरो स्पोर्ट्स भने 20 पोजिसनमा सीमित रहन पुगेको छ। ओभरअल अरू टिमको पर्फर्मेन्स हेर्ने हो भने कम्पिटिसन ठिकठाक तरिकाले समाप्त भएको हामीहरूले बुझ्न सक्छौँ। अब अर्को टपिकतर्फ लागौँ। रुथलेस रिजनल सोडाउन सिजन 2 को ग्रान्ड फाइनलको डे 3मा टुर्नामेन्टले रोमाञ्चक मोड लिएको छ। आजको दिनको परिणाम अनुसार #1मा BTR, #2 40, #3 52 sports, #4 alpha gaming र #5मा होरो स्पोर्ट्सले आफ्नो स्थान सुनिश्चित गरेका छन्। यो दिन टुर्नामेन्टमा कम्पिटिसन कडा भएको देखियो र हरेक टिमले आफ्नो रणनीति र स्किल प्रदर्शन गर्दै टप हुने कोसिस गरिरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स वर्ल्ड कपले आधिकारिक रूपमा इन्डियाका टिम सोल र गडलाइक स्पोर्ट्सलाई आफ्नो क्लब पार्टनरको रूपमा एनाउन्स गरेको छ। यस कदमले भारतीय स्पोर्ट्सको लागि ठुलो माइलस्टोन साबित भएको छ र यसले देखाउँछ कि विश्व स्तरमा भारतका शीर्ष स्पोर्ट्स अर्गनाइजरहरूलाई धेरै नै मान्यता दिइरहेको छ। यो घोषणा इन्डियन स्पोर्ट्स कम्युनिटीभित्र उत्साह र गर्वको विषय बनेको छ र आगामी कम्पिटिसनमा भारतीय टिमहरूको प्रभाव बढ्ने अपेक्षा गर्न सकिन्छ। यदि तपाईँहरू डेली गेमिङ युज गर्नुहुन्छ र कुनै भरपर्दो एसेसरिज खोज्दै हुनुहुन्छ भने जुपिटर नेपाल तपाईँको लागि बेस्ट रहनेछ। स्प्लिटर, गेमिङ हेडफोन, कुलर र धेरै अरू गेमिङ एसेसरिजहरू पाउन सक्नुहुनेछ र वेबसाइटमा चेक गरेर अर्डर गर्न सक्नुहुन्छ र मेरो प्रोमो कोड RSNP26 use गर्नुहुन्छ भने डिस्काउन्ट पनि पक्कै पाउनुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। सोल्टी स्क्वाडले गर्ल्स लाइनअपमा जेनी र लिजालाई फेयरवेल दिइसकेको छ भने नयाँ सदस्यको रूपमा नाक्सीलाई welcome गरेको छ। अब हेर्न बाँकी छ कि सोल्टी स्क्वाडको गर्ल्स लाइनअपले आगामी टुर्नामेन्टहरूमा के कस्तो पर्फर्मेन्स देखाउँछ, त्यो भने हामीहरूले फ्युचरमा थाहा पाउनेछौँ। अब अर्को टपिकतर्फ लागौँ। पिएमजिओ सिजन 1 मेना फाइनल्सका लागि आर8 स्पोर्ट्स र गिके स्पोर्ट्स यी दुई टिमहरूलाई आधिकारिक रूपमा इन्भाइट आएको हामीहरूले जानकारी पाएका छौँ। अब अर्को टपिकतर्फ लागौँ। पिएमसिओ इस्टर्न युरोप स्प्रिङको फाइनलमा भिपी, म्याडबुल र साइबर हिरोलाई इन्भाइट गरिएको छ, जसले टुर्नामेन्टको एक्साइटमेन्ट अझै बढाएको छ नै र अडियन्सहरूले टप लेभल गेम प्ले हेर्न पाउने भएका छन्। अब अर्को टपिकतर्फ लागौँ। एफएफएमएआई 2026 स्प्रिङको स्लट एलोकेसन सार्वजनिक गरिएको छ, जहाँ भारतले कुल 9 स्थान सुरक्षित गरेको छ। एफएफएमआइसी 2026को विजेताले सिधै मेन इभेन्टमा प्रवेश पाउनेछन्, जबकि बाँकी 8 टिमहरूले एसिया इन्भिटेसनल प्ले इनमा प्रतिस्पर्धा गर्नेछन्। यस टुर्नामेन्टमा भारतसहित पाकिस्तान, थाइल्यान्ड र अन्य 7 देशहरूका टिम सहभागी हुनेछन् र टुर्नामेन्ट मे 8देखि 17 तारिकसम्म सञ्चालन हुनेछ। गरेनाले स्लट डिस्ट्रिब्युसन औपचारिक रूपमा घोषणा गरेको छ, जसले टुर्नामेन्टलाई अझ रोमाञ्चक र कम्पिटेटिभ बनाउनेछ। अब अर्को टपिकतर्फ लागौँ। एजी ग्लोबलले रिम्बा जुवारा एमकेएल स्प्रिङ 2026को च्याम्पियन बन्यो, जसले स्पोर्ट्स प्रेमीहरूमाझ ठुलो उत्साह र चर्चा सिर्जना गरेको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight.